निर्वाचनको परिणाम आयो। अब ये जे जस्तो परिस्थितिमा जे जस्तो कारणले भए पनि अब निर्वाचनको परिणामलाई चाहिँ सबैले स्वीकार गर्नुपर्ने हुन्छ। यद्यपि यसको चाहिँ एउटा चाहिँ निर्मम समीक्षा हुनु जरुरी छ, निर्मम व्याख्या र विश्लेषण पनि हुनु जरुरी छ। तर अब अहिले तत्कालै अब र त्यसको प्रति व्यक्ति प्रमाणको आधारमा, उम्मेदवारहरूको प्रति व्यक्ति प्रमाणको आधारमा यदि कहीँ कसैको फ्रडुलेन्ट ढङ्गले, धोखाधडीपूर्ण तरिकाले उम्मेदवारी दर्ता भएको छ, झुठा विवरणहरू दिएको छ, तथ्यहरू लुकाएको छ, सजाय पाएको व्यक्तिले मैले सजाय पाएको छैन भनेर, फौजदारी मुद्दामा सजाय पाएको व्यक्ति क्राइम अफ मोरल टर्पिच्युड भन्छ, नैतिक पतन हुने फौजदारी अभियोगमा पनि सजाय पाएको कुरो पनि लुकाएर या कालो सूचीमा रहेको कुरा पनि लुकाएर र त्यो कुरा पछि दोहोऱ्याइ बाहिरिएको छ भने त्यो चाहिँ त्यस्ता व्यक्तिहरूको चाहिँ अब उम्मेदवारी चाहिँ रहँदैन, कायम रहँदैन, त्यो रद्द हुन्छ, चाहे जुनसुकै पार्टीको होस्। एउटा कुरा के हुन्छ भने अब कुनै पार्टीले अत्यधिक मत पायो, धेरै सिट पायो भन्दैमा उसले गरेका गैर कानुनी क्रियाकलापहरू क्षम्य हुँदैन, त्यो चाहिँ त्यसलाई चाहिँ खारिज गर्न मिल्दैन। त्यो जनमतको शक्तिको आधारमा अपराध कर्मलाई चाहिँ छोप्न पाइँदैन, ढाक्न पाइँदैन। अपराध कर्मको चाहिँ के छ भने त्यो चाहिँ दण्डित हुनैपर्छ र त्यसले आफ्नो परिणाम भोग्नुपर्ने हुन्छ। मैले धेरै भोट पाएँ, मलाई जनताले समर्थन गर्यो, त्यस कारण मलाई चाहिँ अपराध गर्ने पनि लाइसेन्स प्राप्त भयो भन्ने कुरा चाहिँ लोकतन्त्रमा हुन सक्दैन। लोकतन्त्र भनेको अल्टिमेटली एउटा चाहिँ जनमतको शक्ति पनि हो भने अर्कोतिर यो चाहिँ कानुनी राज्य हो, कानुनको शासन हो, कानुनको सर्वोपरिताको शासन हो। कानुनी राज भनेको चाहिँ के छ भने सुप्रिमेसी अफ the ल, कानुन चाहिँ सबैभन्दा शक्तिशाली हुनु पर्यो। यो सो हाई, बट के बिर्सनु भएन भने law is always above you। त्यस कारण के छ भने अपराध कर्ममा संलग्न भएका व्यक्तिहरू, कानुन तोडेकाहरू चाहिँ के छ भने त्यो दण्डित हुन्छन्। र खास गरेर ल मेकरहरूको लागि एउटा अङ्ग्रेजीमा भनाइ छ, the law maker cannot be law maker। जसले कानुन तोडेको छ, ल ब्रेकर्सको रूपमा रहेको छ, त्यो कसरी ल मेकर हुन सक्छ? त्यो कसरी चाहिँ कानुन बनाउने ठाउँमा पुग्न सक्छ? कानुनको पवित्रता स्थापित हुनु पनि जरुरी छ। अपवित्र हातहरूले कानुन बनायो भने त्यो कानुनै अपवित्र हुन्छ। त्यस कारण चाहिँ कानुन बनाउने व्यक्तिको पवित्रता, त्यसका हातहरू पवित्र हुनु पर्यो, सफा हुनु पर्यो, स्वच्छ हुनु पर्यो। कुनै अपराध कर्म संलग्न हुनु भएन। अपराध कर्म संलग्न भएको छ भने त्यसले होल चाहिँ के छ भने प्रक्रियालाई चाहिँ दूषित बनाउँछ। र एउटा भनाइ के छ भने fruits from the poisonous tree, विषालु रुखबाट फलेको फल चाहिँ अमृत हुँदैन, त्यो पनि बिखालु नै हुन्छ।
त्यो पनि विषालु नै हुन्छ।